He is going to be a very big है जियो पोलिटिकल डिजास्टर, देशको लागि भूराजनीतिक सङ्कटमा पार्न सक्ने व्यक्ति हो उहाँ। बालेनजीले यदि भनौँ न अब प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो, मेरो खुला समर्थन हुन्थ्यो। उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem, geopolitical disaster हो त्यो।
Why so?
भनेको भूराजनीतिक चाहिँ ठुलो समस्या, डेन्जर। के भन्छ डेन्जरले के भन्छ नेपाल, बुझ्नुभयो तपाईँले मेरो कुरा है? किन हो भन्दाखेरि अब हेर्नु है, उहाँले एकपालि सिंहदरबार जलाइदिन्छु भन्नुभयो। Who was he? Mayor of Kathmandu, जो पाए त्यही होइन। देशको सबभन्दा ठुलो महानगरको चाहिँ मेयरले सिंहदरबार जलाइदिन्छु भनेर रिसाएर अभिव्यक्ति फेसबुकमा पोस्ट गर्नु कति सुहाउँदो कुरा हो। फिल्ममा भयो I would appreciate, you know, कस्तो दामी क्यारेक्टर, खतरा रहेछ हिरो। तर देशको जिम्मेवार ठाउँमा अरे काठमाडौँको मेयर भनेर सानो कुरा हो यो महानगरपालिकाको। अनि उहाँले सिंहदरबारमा जलाइदिन्छु, यो देश उहाँको होइन, अभिव्यक्ति ठिक भएन। हेर्नु, आवेगमा आउनु हुँदैन, राजनीति गर्ने मान्छे आवेगमा आउनु हुँदैन। अब भोलि चाहिँ अब उहाँले त्यसपछि एफ रासोपा, एफ के एफ माओवादी, एफ एमाले के के लेख्नुभयो। भोलि चाहिँ एउटा डिप्लोमेटिक मिटिङ होला होइन, अनि सी जिनपिङ अथवा मोदीलाई कसैलाई भेट्नु होला अथवा त्यतिखेरका प्राइम मिनिस्टरलाई भेट्नु होला, रिसाएर आएर फेसबुकमा एफ ड्यास ड्यास यो देशको प्रधानमन्त्री एफ ड्यास ड्यास, यदि त्यतिखेर भए त यो त रिसेन्ट कुरा हो होइन, यो नाना थरी भन्ने चाहिँ अस्ति भर्खरको कुरा हो, धेरै टाइम भएन नि त। उहाँले फेरि त्यही भनिदिनु भयो भने हाम्रो देशको यता र यता ठुलो जियो पोलिटिकल पावर्स छन्, striving to become the super powers of the world, देशको चाहिँ ए सरी संसारको चाहिँ पावरफुल शक्ति हुने, the top one हुने चाहिँ रेसमा छन्। त्यस्तो देशको बिचमा भएको हामी जोसँग चाहिँ मेबी मिलिटरी पावर पनि छैन भनौँ न, कम्पेरिटिभली we are nothing. अनि त्यो ठाउँमा डिप्लोमेसी युज गर्ने हो नि त। तर यो आवेगमा आएर एफ यो एफ त्यो भन्ने भोलि उहाँले फेसबुकमा त्यही गर्नु भने के गर्ने होइन? जुन चाहिँ उहाँको चाहिँ ग्रेटर नेपालको कुरा छ, कसलाई नचाहिएला ग्रेटर नेपाल, तर कतिको फिजिबल छ? हामीले यहाँ आफ्नो देशमा भएको सुस्ता बचाउन सकेका छैनौँ। उहाँ काठमाडौँको मेयर भएर चाहिँ आफ्नो अफिसको पछाडि चाहिँ उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। अब तपाईँ हामी जस्तो सामान्य मान्छेले त्यो नक्सा हेऱ्यौँ भने के बुझ्छौँ? मेयर साहबले प्रधानमन्त्री हुनुभयो भने उहाँले ग्रेटर नेपाल फिर्ता ल्याउनुहुन्छ होइन, उहाँलाई चाहना होला ग्रेटर नेपाल फिर्ता ल्याउने, त्यो एउटा नेसनलिस्ट टेक हो। अब अर्को भनेको चाहिँ अब डिप्लोमेटिकली तपाईँ ठाउँमा आउनुहोस्, प्रधानमन्त्री हुनुहोस् र how much possible is Greater Nepal, कतिको सम्भव कुरा हो? एउटा सुस्ता बचाउन सकेको छैन हाम्रो देशले होइन, त्यो हामीसँग रिसोर्सेस नभएर हो नि त, पपुलेसनको कमी छ, पैसाको कमी छ, सबै छ, हामीले नसक्ने कुरा हो नि त। अब त्यो कुरामा चाहिँ भोलि इन्डियासँग न्यु खोज्यौँ भने हामीले अनि उसले नाकाबन्दी गरिदियो अथवा एस्कलेट भएर मेबी गो टु वार। जेलेन्स्कीको कुरा गऱ्यौँ न, he was a comic होइन, उसले स्ट्यान्डअप कमेडी गर्थ्यो, राष्ट्रपति भयो, एस्कलेसन भयो, अब युक्रेन खतम, अब एउटा जेनेरेसन सक्यो, कति जेनेरेसन सकिने हो थाहा छैन, मान्छे मरे गयो नि त, नेसनलिटी त त्यो हरायो, सोभरेन्टी गयो। हामीले होइन गरेस् न त 5 वर्ष भनेर दियौँ भने कुरा बिग्रिन 1 देखि 2 महिना त लाग्दैन होइन। जेनजी आन्दोलन त 2 दिनको अन्तरालमै भएको हो। भनेपछि त्यस्तो ठाउँमा राखेर भोलि मेरो साहबबाट कुनै नचाहिने आवेगमा आएर चाहिँ त्यस्ता अभिव्यक्ति आयो भने र सिंहदरबार जलाएको केसमा लिडर भनेको चाहिँ एक तरिकामा चाहिँ यदि गलत गरेको छु भने गलत स्वीकार्ने पनि हुनु पऱ्यो कि। सिंहदरबार जलाइदिन्छु भन्नेको खोइ अपोलोजी होइन, आजसम्म त उहाँले नेतालाई कराउनु भइरहेको छ होइन, किन नेताले दिएन भन्ने उहाँको थरी थरीको अभिव्यक्ति छ होलान् पनि, तर भोलि प्रधानमन्त्री हुँदाखेरि उहाँको कुरा हामीलाई चित्त बुझेन भने उहाँले चाहिँ मेबी एफ यो एफ त्यो लेखिदिनु होला फेरि है, very possible, I think very possible, हेऱ्यौँ भने त्यो लेखिदिनु होला र गल्ती गर्दाखेरि सरी पनि नभन्नु होला। हामीले केपी ओलीलाई यति चाहिँ कराएको किन, सरी भन्दैन उसले, गल्ती स्वीकार गर्दैन। मेयर साहबले सिंहदरबार जलाइदिन्छु भन्दाको चाहिँ खोइ अपोलोजी छैन नि त। अनि अपोलोजी मैले देखेको छैन हिस्ट्रीमा, सायद तपाईँले पनि देख्नुमा, कसैले देखाएको छैन। अनि उहाँ आवेगमा आएर के को तालमा हो, अब एफ यो पार्टी एफ त्यो पार्टी सिंहदरबार जलाइदिन्छु के के कसो कसो त्यो भन्ने यस्तै रिमार्क्स सोसियल मिडियामा चाहिँ जियो पोलिटिक्सको बारेमा आउला होइन, देशै नरहने अवस्थामा होला, एस्कलेसन होला, वार होला, नाकाबन्दी होला, हाम्रो त एउटा एयर स्पेस पनि आफ्नो छैन। यो ठाउँमा डिप्लोमेसी चाहिन्छ।
आवेग काम लाग्दैन कि, you have to be very smart. अन्त ठाडै कराउने तर यसो यसो नेभिगेट गर्न नसक्ने। अब प्रधानमन्त्री हुँदाखेरि पनि प्रतिपक्षी त हुन्छ नि, अनि प्रतिपक्षी छ भन्दैमा चाहिँ ल अब यिनीहरूले मलाई रोके भन्न मिल्दैन नि। तपाईँ पोलिटिकली स्मार्ट भएर, politics is not always something you play with pure sincerity, सधैँ सिधा बोलेर पनि हुँदैन, you have to tackle it politically. कहिलेकाहीँ दुश्मनलाई पनि साथी बनाउनु पर्ला, काम गराउनलाई, देशको हितको लागि गराउनलाई। अनि होइन मेरो प्रतिपक्षी छ भनेर कामै गर्न भोलि छोड्न मिलेन। अनि पोलिटिक्स चाहिँ यस्तो सिधा लाइन होइन कि, यही 5 महिनामा मैले भित्रै भएर कति सिकेँ। So I think he is going to be a very big है जियो पोलिटिकल डिजास्टर, देशको लागि भू राजनीतिक सङ्कटमा पार्न सक्ने व्यक्ति हो उहाँ। यदि उहाँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हुनुहुन्थेन भने I would have said vote for him. तर यदि प्रधानमन्त्री हुने तरिकामा चाहिँ उहाँ लड्नु भइरहेको छ भने he is not yet prepared.
यसमा म थप्न लागे, मैले I very much agree on what you're saying होइन, in terms of not saying geopolitical disaster but it's gonna be a danger. तर त्यसमा चाहिँ मैले के काउन्टर एउटा राखेको छु भन्दाखेरि maybe Rasapa as a party might be a parent. मैले भनेको राजसपा एज अ प्यारेन्ट भइदिएन भने त्यहाँ कुरा फुस्क्यो भने, because मैले पनि जियो पोलिटिकली धेरै मान्छेहरूसँग कुरा गरेँ, फियर छ होइन, तर फर इक्जाम्पल उहाँको रिजल्ट्स पनि त नकार्न त मिलेन नि, उहाँको रिजल्ट्सलाई जुन चाहिँ त्यसलाई साइडमा त राख्न मिलेन नि।
होइन
योभन्दा पास्ट जो जो नेताहरू थियो उहाँहरूले त रिजल्ट्स ल्याउनु भएन नि त। उहाँले let suppose result ल्याएछ, if he is ready to work on his mistakes with a parent like Rasapa, do you not think it's gonna be a better?
होइन, यस्तो राजसपालाई पेरेन्ट कसरी भन्ने, जब पिआरको त्यत्रो ठुलो स्क्यान्डल जस्तो के भन्छ समानुपातिकमा चाहिँ बसेर आरजु राणा देउबा चाहिँ फरेन मिनिस्टर भएको कुरा अब हो नि त, छ नि त, यो यसको मिसयुज भएको भन्ने यति कुरा आयो। अस्ति राजसपाले उसले पहिलाको कुरा नदेखा हो र उसले चाहिँ जनताले कराएपछि मात्रै समानुपातिकको चाहिँ त्यो पछाडि लानै पर्ने हो र त्यति विवेक थिएन। त्यो सायद भनौँ न बच्चालाई पनि होला कि थोरै पोलिटिकल अवेर बच्चालाई पनि समानुपातिकको सही सदुपयोग हुनुपर्छ भन्ने त हो नि। सो उसले आफै गर्यो भनेपछि पुरानो राजनीतिक दलको आचरण एक तरिकामा त्यता पनि देखिरहेको छ होइन। मान्छे यङ छ भन्दैमा दुधले धोको त हुनेवाला छैन होइन। खराब मान्छे जुन उमेर जुन लिङ्ग सबैमा आउँछन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ Rasapa is going to be a good parent भन्ने I think is very debatable. उसको पहिलाको पनि कुरा हेर्दाखेरि भनौँ न हामीले त 6 महिना मात्र देख्यौँ, तर राजसपा आएको 3.5 वर्ष 4 वर्ष भयो क्या अरे होइन। यो बिचमा चाहिँ मानव तस्करको लागि चाहिँ उपसभामुख इन्दिरा राणा मगर मुछिनु भएको थियो। अस्ति टिकट दिएको उम्मेदवारले चाहिँ एउटा सर्लाहीमा चाहिँ एउटा बच्चीलाई हानेर चाहिँ भाग्दै हो, त्यो त्यहीँको टिकट पाएको चाहिँ उम्मेदवार हो भनेपछि त्यो प्योर इन्टेग्रिटी होइन, त्यो के भन्छ इमान्दारिता भन्ने कुरा त घन्टीमा गयो भन्दैमा मान्छे इमान्दार हुने होइन नि, अथवा चाहिँ माओवादीमा गयो भन्दैमा चाहिँ चोर हुने होइन, कङ्ग्रेसमा गयो भन्दैमा चोर हुने होइन। पार्टीमा 4-5 लाख मान्छे हुन्छन्, अब 4-5 लाख एन्टायरली नराम्रो अथवा 4-5 लाख चाहिँ घन्टी भएर एन्टायरली राम्रो हुँदैन। सब पार्टीमा फरक फरक आचरणका राम्रा नराम्रा सबै मान्छे हुन्छन् होइन। जस्तो रेणु दाहाल चाहिँ उता अहिले नेकपा हो के अरे, त्यहाँबाट she is doing a wonderful job होइन। त्यही गरी अब राजसभाबाट कोही राम्रो हुनुहुन्छ होला, maybe doctor Swarnima Wagle is a good guy होइन, भेरी एजुकेटेड, अब पोलिटिकली I won't जज। अनि त्यस्तै गरी अब नयाँ अर्कोमा के भन्छ, अब कङ्ग्रेसमा कोही होला होइन, छन् नि मान्छे, सबै पार्टीमा राम्रा नराम्रा ठग फट्टा सबै छन्। सो I don't think कि no, I am not very convinced by the idea कि Rasapa is going to be very good parent होइन। अर्को कुरा we knew the ex mayor's office, उहाँको पुरानो अफिसमा पनि I think we know that he has a very solid team होइन। सुन्दै आएको कुरा हो, उहाँको सल्लाहकार नै कति छ, त्यत्रो सल्लाहकारले त सिंहदरबार जलाइन्छु अथवा चाहिँ एफ यो एफ त्यो रोक्न नसकेको I don't think कि भनौँ न त्यो हातै त अरूले, त्यो फोनै अरूले समात्ने होइन। अब I think you can really upload your status आफै पनि। सो त्यो तरिकामा चाहिँ I think थोरै धैर्यता, थोरै डिप्लोमेसी, यो जियो पोलिटिक्स, यो भू राजनीति भएको देशमा, इन्डिया र चाइना बिचमा भएको ठाउँमा त्यो हुनु एकदम जरुरी छ। र झापा 5मा दुईवटा मात्र उम्मेदवार उठिरहेको छैनन्, त्यहाँ तेस्रो चौथो पनि छ। Geopolitically I don't think it is in favour of nation to vote Balen Shah because I think is yet to learn बन्नै पर्दाखेरि, नत्र भने I think एउटा अपोलोजाइज फर त्यो सिंहदरबारमा जलाइन्छु भन्दाखेरि सरी भन्नुपर्ने भोलिपल्ट होइन, अथवा पार्टीलाई गाली गर्दा ठिक छ, आफ्नो पर्सनल मतभेद हुनु आफ्नै ठाउँमा छ, तर I think के के कुरामा त अपोलोजाइज गर्नु पऱ्यो नि।
तर I feel like कोही कोहीको मान्छेहरूको नेचर फरक हुनसक्छ होइन। यो चाहिँ एउटा अर्को पर्सपेक्टिभबाट जहाँ के भन्नु खोजेको भन्दाखेरि उहाँले बोलेर होइन, एक्सन्सले बढी मेबी गर्नु खोजे हो कि। फर इक्जाम्पल झापामा उठेर जस्तै अब भोटको लागि त काट्न लागि होइन, आफू जित्न लागि, राजसपालाई अगाडि बढाउनलाई होइन, त्यो हिसाबले हेर्ने हो कि।
होइन, त्यसो त्यहाँ जुन क्षेत्रबाट उठ्नुभयो मलाई केही समस्या आएन। प्रधानमन्त्रीको उम्मेदवार हुनलाई उहाँको जुन अभिव्यक्ति फेसबुकमा आउँछ, भनौँ न सपोज ल ए म जिम्मेवार ठाउँमा बसिरहेको छु नि त, मैले जे पाएँ त्यही बोल्न मिल्दैन। महानगरको मेयर भनेपछि कति जिम्मेवार तपाईँ आफै बुझ्नुहोस् होइन। त्यो ठाउँमा बसेर चाहिँ अपशब्द बोल्ने ठिक छ, त्यो फिल्म भइदिए भए ओके है, I very much agree, तर you cannot be cool everywhere होइन। अनि अब त्यो भनौँ न त्यो डिप्लोमेसी छैन, यो डिप्लोमेसी बिना नेपाल जस्तो देशमा भू राजनीति सजिलो छैन। यो जेलेन्स्की पारामा पनि हामी जान सक्छौँ होइन। एकचोटि भयो संविधान ल्याउँदाखेरि नाकाबन्दी पनि भएकै हो होइन। त्योभन्दा पहिला खम्बा विद्रोहमा चाहिँ अब तिमीहरूले गर्छौ कि हामी गरौँ भनेर हाम्रो अरूको छिमेकीले पनि भनेकै हो। हामी बारम्बार जियो पोलिटिकल डेन्जरमा आएकै छौँ। योपालि फेरि आउँदाखेरि is he capable enough to tackle through this, find his way through this? के उहाँले चाहिँ यो नेभिगेट गर्न, मार्ग निर्देशन गर्न सक्नुहोला? यति साह्रो भनौँ न आवेगमा चाहिँ छिटै आइहाल्ने भएपछि र यति जनतासँग चाहिँ कुनै पनि तरिकाको भनौँ न इन्टरेक्सन चाहिँ चुनावको बेला मात्रै गर्ने र अरू बेला चाहिँ खासै एन्सरेबल नभएपछि, कुरा नसुनेपछि is he prepared भन्ने कुरा हो है। अब I have nothing against the guy होइन, I am only saying this, यो देशको चाहिँ नेसनल इन्ट्रेस्ट देशको लागि हो। भनौँ न यता इन्डिया यता चाइना जे पाए त्यही बोलेर चाहिँ हुँदैन। अब त्यो मैले भने पनि नलिनुहोस्, उहाँको एकचोटि भनौँ न अब यो चाहिँ कुनै पूर्वाग्रह नराखिकन, प्रिअजम्सन नराखिकन एकचोटि सट्ट पछाडि हेर्ने अनि जज गर्ने के के आछ अभिव्यक्ति, यसको लागि अपोलोजी आछ कि छैन, आज नेता कराउनु भएको छ, भोलि मेबी जनता पनि कराउनु होला होइन। ल त्यो समयले भन्छ त्यो कुरा, तर अपोलोजी भन्ने कुरा हुन्छ एउटा होइन, जनताकोले छाने मान्छे हो नि त, अब काम बिगारेपछि त अपोलोजाइज गर्नु पर्यो, त्यो त्यही हो कुरा।
अब यसमा चाहिँ।